करोड नेपालीको मुटुको ढुकढुकी हुन् पत्रकार रवि लामिछाने। कर्णबहादुर अधिकारी मकाउ चाइनाबाट लेख्नुहुन्छ। विश्व कीर्तिमानी धारी रवि लामिछाने नेपालका एक होनहार पत्रकार हुन्। विभिन्न उपमा दिए पनि उपमाको काफी नहुने व्यक्ति रवि केही वर्षको अमेरिका बसाई पश्चात अमेरिकाको सुख सयल परित्याग गर्दै नेपाली माटोको धुलोसँगै रम्नका लागि र नेपाली जनताको न्यायको बत्ती बन्ने उद्देश्य लिएर अमेरिकाको पासपोर्ट र ग्रीन कार्ड परित्याग गरी नेपाल भित्रिएका हुन्। नेपाल सरकारको आधिकारिक कार्यक्रम सीधा कुरा प्रधानमन्त्रीसँग चलाएर चर्चा परिचर्चा कमाएका रविलाई राजनैतिक खिचातानीका कारण त्यस कार्यक्रमबाट हटाएसँगै न्युज 24बाट सीधा कुरा जनतासँगको कार्यक्रम सञ्चालनमा ल्याए। आज उक्त कार्यक्रम 3 करोड नेपालीको मन मस्तिष्कमा बस्न सफल भएको छ। राम शाहको पालामा न्याय नपाए गोर्खा जानु भन्ने जनश्रुति हामीले सुन्दै आएका छौँ भने आज रवि लामिछानेको पालामा न्याय नपाए सीधा कुरा जनतासँग भन्ने कार्यक्रममा जानु भन्ने बुझिएको छ। कर्मचारीहरूबाट ठगिएका, पुलिस सेनाबाट प्रताडित भएका, साथै जनताबाट जनता नै ठगिएका वा थिचो मिचोमा परेका, दलालबाट विदेशमा बेचिएर नारकीय जीवन बिताइरहेका र सरकारबाट कुनै पनि सुविधा नपाई सुविधाबाट वञ्चित भएकाहरूको न्यायको प्रतिमूर्ति बनेको छ रवि लामिछाने र सीधा कुरा जनतासँग भन्ने कार्यक्रम। उक्त कार्यक्रमबाट नेपाली जनताले प्रष्ट रूपमा न्याय पाइरहेका छन्। खाडी मुलुक इराक, कुवैत, बहरेन, सिरिया लगायतका अन्य देशमा बेचिएका नेपाली चेलीहरूको उद्धार गरिरहेका छन्। भ्रष्टाचारी तस्करीहरूको बार बजाइरहेका छन्। राष्ट्र र राष्ट्रियताको विषयमा भारतद्वारा रातारात सीमामा मिचिरहँदा सीमानामा गएर सत्य तथ्य बुझी रिपोर्टिङ गरी राष्ट्रिय टेलिभिजनबाट बजाउने रवि नै हुन्। नेपाली जनतालाई जागरुक हुन सचेत गराउने रवि नै हुन्। टोलमा बत्ती नबल्दा, सडक निर्माणमा ठेकेदारले लापरवाही गरिरहँदा, न्यायको लागि प्रहरी सामु पुग्दा प्रहरीले जाहेरी नलिँदा, विविध विषयमा एक आपसमा झगडा हुँदा सबै कुराहरूका लागि रवि नै गुहार्न थालेका छन्। राज्यको कानुन भन्दा माथि कोही छैन र हुनु पनि हुँदैन, तर कुनै बेला कानुन पालना गराउनेहरूबाटै जनता पीडित भइरहँदा विकल्पको रूपमा रविको सीधा कुरा जनतासँगको कार्यक्रमको ढोका ढकढक्याउनु सहजै पनि हो। आज 3 करोड जनताको न्यायको दियो बनेको छ रवि। पत्रकार र पत्रकारितामा यिनको पेसा भए पनि देशकै चौथो अङ्ग के हो र के गर्न सक्छन् भन्ने कुराको उदाहरण दिइरहेका छन्। नेपालको सञ्चार जगतलाई सही मार्गमा लैजाने प्रेस काउन्सिल जस्तो गरिमामयी संस्थामाथि केही तुच्छ प्रवृत्ति बोकेका पत्रकारका कारण प्रेस काउन्सिल प्रेस काउन्सिल्सको रूपमा नरहेको अवस्थामा रवि लामिछानेले सत्य तथ्य घटनाहरू बाहिर ल्याउने जमर्को गरेको छ। प्रेस काउन्सिल्सका कार्यकारी अध्यक्ष किशोर श्रेष्ठका करतुतहरूलाई बाहिर ल्याएका छन् सीधा कुरा जनतासँगको कार्यक्रममा। राष्ट्रको चौथो अङ्ग पत्रकारले रातो पासपोर्ट कसरी पाए भन्ने बारे पनि प्रस्टाइदिएका छन्। रवि लामिछाने नेपाली नागरिक नै होइनन् भन्नेहरूलाई रविले चुनौती दिइरहेका छन्। अमेरिकाको सुविधा त्यागेर नेपाली जनताको सुख दुःखमा साथ दिइरहेका रविलाई राज्यबाट पनि पूर्ण रूपमा सहयोग पाएको अवस्था छैन। नेतादेखि मन्त्रीसम्मलाई पनि जनताको सामु उभ्याउन सक्ने क्षमता भएका व्यक्तिलाई राज्यले केही गर्न नसक्नु दुःखको कुरा हो। रविको जीवन नै खतरा रहिरहेको अवस्थामा राज्यले सुरक्षा दिन सक्ने माहौल सिर्जना गर्नुपर्दछ। नेपालको ईतिहासले न त रवि जस्तो व्यक्ति हिजो पाएको थियो, न त भोलि नै पाउनेछ। वर्तमानमा रविलाई पाउनु नै पीडित र दुखी नेपालीहरूको अहोभाग्य नै हो। सूर्यको रवि पुग्न नसकेको ठाउँमा मानव रूपी पत्रकार रवि पुगिरहेका छन्। दर्शकबिन, यो लेख हामीलाई पठाउनु भएको थियो कर्णबहादुर अधिकारीज्यू, जो अहिले मकाउ चाइनामा हुनुहुन्छ। यो रवि लामिछानेज्यूप्रतिको समर्थन र सपोर्टमा लेखिएको लेख तपाईलाई सुनिसकेपछि कस्तो लाग्छ? आफ्नो विचार कमेन्ट र सेयर गर्दै जानुहोला। धन्यवाद। तपाईँ अहिले हेर्दै हुनुहुन्छ स्कट नेपाल अनलाइन टेलिभिजन। हाम्रो च्यानललाई यस्तै यस्तै लेख र भिडियो जानकारीको लागि सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।